अखिल नेपाल फुटबल सङ्घ एन्फाले शुक्रबार नयाँ खेल तालिका सार्वजनिक गरेको हो। एन्फाले बिहिबार सार्वजनिक गरेको खेल तालिकामा दुई खेल अघि नै ए डिभिजन लिगको उपाधि जितिसकेको मनाङ मर्स्याङ्दी क्लबले फ्रेन्ड्स क्लबसँग पुस 22 गते प्रतिस्पर्धा गर्ने भएको थियो। तर अब नयाँ खेल तालिका अनुसार मनाङले लिगको अन्तिम दिन अर्थात् पुस 24 गते फ्रेन्ड्स क्लबसँग प्रतिस्पर्धा गर्नेछ। मनाङले अन्तिम दुई खेल खेल्नु अघि नै ए डिभिजन लिगको उपाधि उचालिसकेको छ। मनाङ 12औं खेलसम्ममा अपराजित रहेको छ। 100% जित हात पार्दै 36 अङ्क बनाएको मनाङले अन्तिम खेलमा पनि जित हात पार्दै एक खेल नहारी लिग जित्ने लक्ष्यमा छ। नयाँ खेल तालिका अनुसार अन्तिम दिन 24 गते अर्को खेलमा न्युरो टिम एनआरटी क्लबले ब्रिगेड बोइज क्लबसँग प्रतिस्पर्धा गर्नेछ। परिवर्तित मिति अनुसार अब थ्री स्टार क्लबले हिमालयन शेर्पा क्लबसँग पुस 22 गते प्रतिस्पर्धा गर्नेछ। तेस्रो स्थान हासिल गर्न थ्री स्टारलाई जित अनिवार्य रहेको छ। थ्री स्टारले जित हात पारे ए डिभिजन लिगमा तेस्रो स्थान हासिल गर्नेछ। त्यस्तै सोही दिन आर्मी क्लबले मसिन्द्र क्लबसँग प्रतिस्पर्धा गर्नेछ। लिगकै अन्तिम चरणका खेलहरूमा पुस 21 गते जावलाखेल युथ क्लबले च्यासल युथ क्लबसँग प्रतिस्पर्धा गर्दैछन्। त्यस्तै सोही दिन सरस्वती युथ क्लबले नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ।